देख्न सक्नुहुन्छ। यही नै हो लुक्स। यो लुक्समा चाहिँ फेरि यो लुक्समा चाहिँ अर्कोचोटि देख्न पाउनुहुन्न है। यो लुक्स सबै चेन्ज हुन्छ, अहिले नै हो। टक्क लाएर देख्न सक्नुहुन्छ। ल गाइजहरू, बाइक चाहिँ बनिसक्यो है, हामीले हालिसक्यौँ, देख्न सक्नुहुन्छ। यही नै हो भाँडो आजको चाहिँ। आजको काम यति नै हो। हामी अब निस्किन्छौँ, अब यहाँबाट डाइरेक्ट पसल जान्छु कि घर जान्छु थाहा छैन, होइन त सोल्टी? Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात चाहिँ अहिले होइन, बिहान 5 बजे भइसकेको छ। बिहान 5 बजे उठेर सामान पठाउनु गएँ अनि एक ठाउँ सरप्राइज दिनु पर्ने थियो, त्यहाँ बर्थडे सरप्राइज दिएर अहिले चाहिँ घरबाट भ्लग स्टार्ट भएको छ। यहाँ के गर्नुहुन्छ मम्मीले, कता जान लाग्नु भएको छ, सबजना उठिसकेको छन् अहिले चाहिँ। अनि बाहिरको वातावरण चाहिँ आज यस्तो छ है, चिसो चिसो गरेको छ। म चाहिँ अब बाइक बनाउनु जाँदैछु। बाइक बनाउनु भन्दा पनि कार्बोरेटर आएको छ, त्यो कार्बोरेटर ट्युनिङ गर्नु जाँदैछु। अनि यहाँ चाहिँ अगाडि यस्तो छ, म चाहिँ बाइक लगेर गएको थिएँ त्यो। अनि त्यसपछि हामी अब निस्किनु पर्ने हुन्छ। आज दिन चाहिँ कसरी बित्छ हेरौँ है गाइजहरू। धेरै पछि चाहिँ, धेरै पछि होइन, एक दुई हप्ता, लगभग एक दुई हप्तापछि चाहिँ मैले घरबाट भ्लग गर्दैछु। लामो टाइम थियो, बिजी पनि हल्का बिजी थियो, त्यही भएर भिडियो बनाउनु पनि पाएको थिएन। अब चाहिँ सुरु हुन्छ र त्यही नै अब म निस्किन्छु। अहिले भेटौँला के कस्तो हुन्छ। यहाँ चाहिँ यस्तो छ। ल है, म लागेँ गाइजहरू। कहाँ मम्मी? आज चाहिँ नयाँ पाहुना पनि आएको छन् है, धेरै समयपछि चप्पल देख्न सक्नुहुन्छ। ऊ ओ ल है, ल है, स्वागत छ है, स्वागत छ। एक दुई हप्ता काठमाडौँ मोज गरेर घुमेर घुमेर आएको। त्यही नै गाइजहरू, म चाहिँ निस्किन्छु, कार्बोरेटर आएको छ। अनि टान टान सपना है, फाइनल्ली मैले भनिरहेको थिएँ नि भ्लगमा एउटा बाइक कमी छ भनेर, यही बाइक हो। बाहिर ढोका खोल्छु। बाहिर चाहिँ मैले यो लगेको थिएँ बिहान। अनि अब त्यही नै हो गाइजहरू, यो बाइकमा चाहिँ ग्राफिक चेन्ज, ग्राफिक डिजाइन हुँदैछ, ग्राफिक चेन्ज हुन्छ। त्यसपछि ह्यान्डलहरू, यिनीहरू सिएनसी पार्टहरू सबै हाल्न लागेको छु, आउँदैछ, त्यो पनि हजुरहरूलाई भ्लगमा देखाउने छु। अहिले चाहिँ म कार्बोरेटर आएको छ नयाँ, त्यो चाहिँ चेन्ज गर्नु जाँदैछु उता काले घर। अनि अहिले के कस्तो हुन्छ हेरौँला है गाइजहरू, एकछिन बाहिर निस्किन्छु अनि भेटौँला। ल गाइजहरू, अब तेल अफ गरेको थिएँ मैले यहाँ। अनि देख्न सक्नुहुन्छ, यही नै हो लुक्स। यो लुक्समा चाहिँ फेरि यो लुक्समा चाहिँ अर्कोचोटि देख्न पाउनुहुन्न है, यो लुक्स सबै चेन्ज हुन्छ, अहिले नै हो। टक्क लाएर देख्न सक्नुहुन्छ, यही नै हो। सो अब म त जानेछु, लाइट बलिरहेको रहेछ। सो म चाहिँ निस्किन्छु। छैन रे, हाउकुरा नगर के के भन्छ कि यसले यार, चाबी। ल गाइजहरू, एकछिनमा भेटौँ न, चाबी हराएको अवस्था। ल चाबी चाहिँ पसलको बाहिरै त्यहीँ छोडेको रहेछु मैले। क्यामेरा हेरेर अहिले त्यहाँ अन्डरमा छोडेर पनि म निस्किसकेँ, देख्न सक्नुहुन्छ। म चाहिँ अब उतै गएर भेटौँला, अब खाने घर जानेछु, त्यहीँ गएर भेटौँला। कार्बोरेटर आएको छ बिहानै, अनि त्यो बनाउने छ, अरू सामानहरू चाहिँ पछि आउँछ। त्यही नै गाइजहरू, पछि भेटौँला अब। ल ल गाइजहरू, बाइकमा चाहिँ पेट्रोल छैन रहेछ, कार्बोरेटर ट्युनिङ गर्ने पनि चाहिन्छ। हामी चाहिँ यहाँ पेट्रोल हाल्दैछौँ यताको त्योमा पेट्रोल पम्पमा तल के भन्छ, अनि यसलाई लिएर आएँ म तल पसलबाट। त्यही नै हो, अब यहाँबाट यसरी गइहाल्छौँ हामी सट्टा। पेट्रोल चाहिँ यतिको हाल्न लाग्छ, बिहान बिहान चुना है, बिहान बिहान चुना त तेरिका। पेट्रोल एउटा सुक्कै छैन, अब सब चेन्ज हुन्छ, ग्राफिकहरू लिएर यताउता सब चेन्ज हुन्छ है। अहिलेको लुक्स यस्तो छ भने पछिको लुक्स हेरौँ न कस्तो हुन्छ। त्यही नै गाइजहरू, अहिले भेटौँला अब। ल ल गाइजहरू, म चाहिँ पुगिसकेको छु। यहाँ काम चाहिँ कालोले पहिल्यै सुरु गरिसकेका रहेछन्, सिएक्स बनाउँदै रहेछन् है। हामी चाहिँ पुगिसक्यौँ। ऊ बाजेले के गर्दै हुनुहुन्छ? बाजेले के गर्दै हुनुहुन्छ? तेरि बाजेले खुट्टा खोज्दै हुनुहुन्छ यार। मेरो बनाऊँ न पहिला, मेरो काममा हिँड्ने मान्छे यो काले बहादुरको त हो के? बनाऊँ न यार मेरो साथी पहिला। के ए यस्तो होला हेर्नुहुन्छ नि। त्यही नै गाइजहरू, हामी चाहिँ अब बनाउनेवाला छ, जा लिएर आइज त लाली जा। पहिला मेरो बनाऊँ। यो पनि आइजिपीकै रहेछ नि।
हो, हेर्नु पर्यो नि। सो अब खोल्न लाग्यो ल, यही हो है बनाउने भनेको। खै ले त लाले, कस्तो हुने रहेछ हेरौँ।
कालु।
खै ओए, सेतोमै हुन्छ नि, तर नि खोल त ल। यो चाहिँ 5500को है।
10,000 वाला हो।
ओए, ल है, ल है, ल है। यही नै गाइजहरू, हामी अब यही हाल्नेछौँ भने खोलिसक्यो। हेरौँ न त हामी पनि। तेल चाहिँ दह्रो खारहेछ यार, शनिबार 500को हालेको, पहिला त्यस्तै थियो, एउटा थिएन यार। के हो यो, नट हो? ए।
मेरो पनि यस्तै एक्स्ट्रा पिन थिएन र काले।
त तेरिका अब के के हुन्छ यहाँ गरौँ है। तेल नखानु पऱ्यो है मालिक, तेल नखाने बनाइदिनु पऱ्यो। माइलेज जेरो, माइलेज 50को माइलेज हुनु पऱ्यो है।
त्यसलाई 10को माइलेज है काले।
त अहिले फेरि त्यो त भग्रिहाल्छु म त, फेरि थाहा पाइहाल्छु नि म एकैछिनमा। म पनि ग्यारेजमा काम गरेँ पनि पहिला, थाहा कि नै फेरि इन्डोनेसियामा।
चोर्नेकोमा।
ल हामी चाहिँ अब बनाउनेछौँ। अहिले एकछिनमा फिट गर्दाखेरि हेरौँला है। ल अहिले चाहिँ त्यही नै हो यो कार्पोरेटरबाट। ल है त फिट हुँदैछ अब। यो हस पाइप पनि नयाँ ल्याउनु पर्ने रहेछ कि, पुरानो भयो।
मसँग छ त अटमको हाल्ने भनेपछि निकाल्नु।
अहिले भर्खर आइहाल्छ 10 मिनटमा। चार्जर ल्याउनु जान्छ क्या यार बजार फेरि।
जानु पऱ्यो नि। तेरिका लगाएछु। अब हामी अब बनेपछि भेटौँला। अब यही नै हो, यही जोड्ने हो, ठक्क लगाएर 5 मिनट पनि लाग्दैन। अरू सामान हाल्दा चाहिँ टाइम लाग्ला। अहिले पछि आउँछ क्या हो, अहिले पछि आउँछ कि ग्राफिक पनि आउला। चिक्ना हुन्छ अब बाइक।
होलोग्राफिक होइन?
होलोग्राफिक टिरिक्क टल्किन्छ यो। यो सियाक्सले त। ल गाइजहरू, बाइक चाहिँ बनिसक्यो है, हामीले हालिसक्यौँ, देख्न सक्नुहुन्छ। यही नै हो भाँडो आजको चाहिँ, आजको काम यति नै हो। हामी अब निस्किन्छौँ, अब यहाँबाट डाइरेक्ट पसल जान्छु कि घर जान्छु थाहा छैन, होइन त सोल्टी? त त्यतिकै नम्बर प्लेटहरू पनि हाल्ने छ, अब नम्बर प्लेट हाल्नु पऱ्यो, अब सिसा पनि हाल्नु पर्ला। त्यही नै हो, पछि भेटौँला। अब एकैचोटि म घर जान्छु कि पसल जान्छु थाहा छैन। ल ल गाइजहरू, म चाहिँ पसलमा आएँ डाइरेक्ट है। के गर्छु अञ्जलीले? के गर्दैछिस् अञ्जली? के हुँदैछ? पसलमा आइसक्यो म चाहिँ गाइजहरू। अब फेरि पसलको जिन्दगी सुरु भयो, पसलमा बस्नुपर्ने हुन्छ, त्यही नै हो, यताउता कामसाम गर्नुपर्ने हुन्छ होइन अञ्जली? के होइन र? हो कि होइन? सो गाइजहरू, अब पछि नै भेटौँला, अब कामसाम गरिन्छ, यताउता गरिन्छ, पछि भेटौँला अब। ल त्यही नै हो। अहिले चाहिँ मैले बाइकहरूमा राखेर पसलबाट घर गएर पनि अब कलेज छोड्न जान लागेको छु होइन। यहाँनिर हामी यताबाट निस्किन लागेको छौँ भने कहाँनिर? ल यहाँ चाहिँ बोजो किन्ने अरे। अब रुगा लाग्यो, रुगा खोकी लाग्यो मान्छेलाई त तेरिका। कलेज लाइफ है, कलेज लाइफ इन XIII, ए XII 12लाई कति भन्छ? XII भन्छ 12, XI 11, XII 12, 12 है। टक्क लाएर देख्नु के हो यस्तो यार। सो कलेज छोडिदिनु लागेको छु, अनि कलेज त्यहाँ गएर, कलेज गएर अनि फेरि पसल जानु पर्ने हुन्छ। अब पसलमै बस्छु अब एकैचोटि। अब पछि दिउँसोतिर कतै निस्क्यो भने भेटौँला। त्यसपछि चाहिँ हामी चाहिँ यहाँबाट यसरी जान्छौँ, देख्न सक्नुहुन्छ। यो कहाँनिर हो थाहै होला। अहिले त कति ढिलो हो बोजो किन्न पनि यार। आज सामान आउँछ कि बाइकको सामान आयो भने चाहिँ पछि साँझतिर हाल्न जान्छु, यदि आएन भने अब भोलि नै हुन्छ। बाइकको सामान आयो भने चाहिँ आजै हुन्छ त्यो भ्लग, नत्र भने भोलि छुट्टै भ्लग हुन्छ फेरि बाइकको सामान आएको। Star boarding school. ल अहिले राम्रो निस्किन्छौँ, यहाँबाट जाने यसरी यताबाट। ल हामी अब निस्क्यौँ।
अस्ति किनेको थिएँ।
के?
बोजो के? ब्यागमा राखेको थिएँ, फुटेर घोप्टेको थिएँ कि।
त्यही गाइजहरू, अब स्कुलमा यसलाई कलेजमा छोडिदिन्छु अनि पसल जान्छु। अब पछि भेटौँ ल। के हेर्नु छ र यहाँ, त्यही त अनि यार। अहिले फेरि स्कुल लिएर आएको छु मैले। त्यही नै हो, ल पछि भेटौँ ल। अब भात खान जाँदैछु, भात खान, त्यही नै हो। पसलमा बस्यो। अहिले टाइम चाहिँ 12:30 समथिङ, 1 बज्न लागिसकेको छ। भात खान जाँदैछु। मलाई के झ्याउ लाग्छ भने नि भ्लग मलाई के झ्याउ लाग्छ। ओ जम्स दाइ, मलाई के झ्याउ लाग्छ भने नि भ्लग गऱ्यो भने घरमा गएको, भात खाएको, आएको, पसलमा यताउता मात्रै भ्लग हुन्छ कि। त्यही भएर कतै जाम निस्क्यौँ भने पनि फेरि पसल हेर्नु पर्यो, गाह्रो छ नि त गाइज। अब वातावरणै छैन भिडियो बनाउनुलाई, भ्लग बनाउनुलाई। हजुरहरूलाई चाहिन्छ राम्रो राम्रो ठाउँ। अब यस्तो भ्लग त कसले हेर्छ र है। त्यही पनि कोसिस गरिरहन्छु, बेला बेला कोसिस गर्दैछु। अब सक्दो कता कतै जाने प्रयास गर्नेछु, हप्तामा एक दुईचोटि यसो निस्किने कतै प्रयास गर्दैछु। अझै मिले छैन है टाइमहरू चाहिँ। जे होस् त्यो दिन पनि आउँछ, कुनै दिन, कुनै दिन होइन कुनै समय आउँछ। अब चाँडोभन्दा चाँडो आउनु पर्ने हो, तर अझै नआउला जस्तो छ, किनभने गाह्रो छ। त्यही नै हो, अब कसरी म्यानेज गर्ने भन्ने कुरा हो नि त, गाह्रो छ। भिडियो बनाउने कि पसल हेर्ने कि यस्तै छ। घरमा चाहिँ कोही छैन होला, सबै पसल हुनुहुन्छ, बुवा मात्र हुनुहुन्छ होला। भात के पाकेछ, अब जे पाकेछ त्यही खाने हो। फेरि दादाले भात फेरि यो उस्तो यस्तो उस्तो भन्दैन, जे पाक्छ त्यही गम त्यो गम है। मासु पाए मासु, लौका पायो लौका, फर्सी पायो फर्सी। दादाको बाइक यहीँ छ, स्टिकर आउँछ अब टक्क लाएर। त्यही नै हो, के गर्ने यार गाइस, गाह्रो छ। फाइनल डट बाइक पनि घरको अगाडि यस्तै छ, यस्तै छ, यस्तै छ, गाह्रो छ। जुत्ता पनि किन्ने भए जुत्ता छैन यार गाइसहरू। यार कसैले स्पोन्सर गरे पनि हुने नि, यसो सेयर गरिदिनु त भिडियो, कसैले दिइहाल्छ नि कि स्पोन्सरसिपमा। हेलो हेलो, के लानु भएको? भात खान लानु भएको? ल बुवाले भात खान लानु भयो, अब मम्मी भात खान्छ त। ए त्यो तरकारी रहेछ नि। ल ठिक छ, अब हामी भात खान्छौँ। त्यही नै हो। यता फ्रिजमा केही छैन, छन् चाहिँ रोटी रहेछ, रोटी खानुहुन्न? आँपहरू रहेछ यस्तो फ्रिजमा त सधैँ। ल गाइजहरू त्यही नै, अहिले पछि भेटौँ ल भात खाएर। ल अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने, कहाँ जान लाग्यो भन्ने सोच्दै हुनुहुन्छ भने यो बाटो कहाँ हो हेर्नु पहिला, त्यसपछि हामी चाहिँ बर्थडे सरप्राइज दिन लागेको छौँ। बर्थडे सरप्राइज दिन जान लागेको छौँ कपासी। कपासी भन्ने ठाउँमा हामी पहिला बस्ने यतैतिर हो। यतैतिर अर्डर आएको छ, हामीसँग छ बुकेहरू, केकहरू, के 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 छ। बिहान एउटा 6 बजे पुऱ्याइदिएँ, अहिले फेरि पुऱ्याइदिन जान लागेको छौँ। त्यही नै हो। यहाँको पिपलको रुख पनि काटेछन् गाइजहरू, देख्न सक्नुहुन्छ। पहिला चाहिँ पिपलको रुख ठुलै ठुलो थियो। यहाँदेखि भित्र जानुपर्ने हुन्छ। हामी पहिला यतैतिर हो, यही टोलतिर हो। हामी पहिला यही टोलतिर हो बस्ने, यतातिर। अहिले तल देखाउँछु हजुरहरूलाई म पहिला कहाँ बस्थेँ भनेर है। सुस्मितालाई पनि देखाउँछु पहिला म कहाँ बस्थेँ भनेर है। यो बाटो जिन्दगीमा बनेन। 6-7 वर्ष पहिला यस्तै थियो बाटो, अहिले पनि त्यस्तै छ। यहाँनिरबाट फेरि पिच छ क्या। ए यस्तो पनि हुन्छ र भने क्या, कहिल्यै बन्ने भएन। त्यही भएर। ओइ ओइ कहाँ गयो बाइक, कहाँ गएको?
पानी आउने फेरि
के खेत
थोड़ा सा भैया।
थोडा सा गल्ती हुआ। ओहो दाइ, कालथोकी दाइ यार, कालथोकी दाइ, टोलको चल्दो बल्दो नले हुन् क्या कालथोकी।
यस्तै चाहिन्छ भने।
सो गाइजहरू, हामीलाई यसो कसैको बर्थडे सरप्राइज बर्थडे छ भने चाहिँ हामीलाई अर्डर गर्नु होला। हामी चाहिँ घर घरमा पुर्याइदिने सुविधा गर्छौँ। अब सुस्मिताको पनि बर्थडे आउँदैछ 5 गते, अञ्जलीको 30 गते, पार्टी नै पार्टी खाने होला। हो पार्टी त कति कसको खाइसक्ने हो र। So wait a minute. अब हामी ओहो कान्छा, यो घर पनि थिएन पहिला हामी यतातिर बस्दाखेरि। अनि हाम्रो ठाउँ आउनु आयो। अब यही टोलमा हो हाम्रो चाहिँ पहिला बस्ने, यही टोल हो। टोल चाहिँ अहिले त मकैबारी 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 भएको होला।
जान्थ्यो। यतादेखि माथि बजार जान्थ्यो।
अँ ए चर्च जाने, बजार जाने हिँड्दै, त्यही पनि न साइकल न बाइक। ऊ यो के यो ऊ त्यो सानो छ त, छोप्या छ यार। ऊ त्यो यो जङ्गलको भित्र क्या हरियो टिङ देखिया नि। ए यो हामी चाहिँ पहिला बस्ने, भाइ झन् एक्लै बस्थ्यो यही जङ्गलमा। सानो त्यही बेला झन् सानो थियो, अहिले जस्तो पनि थिएन। त्यही नै गाइस, अब हामी यहीँ बस्थ्यौँ पहिला। ऊ देख्यो त अहिले अरू कोही मान्छे बस्छ कि अहिले फर्किँदाखेरि अहिले राम्रोसँग हेर्नुपर्ने हुन्छ। हामी चाहिँ तल रियाब सेन्टरनिर जानुपर्ने हो, खासमा जानुपर्ने चाहिँ तल नर्सरी पनि भन्दो रहेछ, मलाई थाहा थिएन नर्सरी रियाब भनेर यो घर पनि नयाँ बनेको रहेछ आजकल। पुरै अब सब भरिन्छ केही वर्षपछि त खाली खाली थियो। त्यही नै गाइजहरू, हामी चाहिँ अब सबलाई दिनेछौँ, भिडियो सिडियो बनाउने हो। अब पछि भेटौँला एकैचोटि फर्केर कि उतैतिर। ल।
के भने त अनि?
ल, हामी चाहिँ उता गिफ्ट पुऱ्याएर पसलमा आइसक्यौँ। पसलमा चाहिँ यस्तो खेल हुन लागेको रहेछ। ठ्याक्क खाने टाइममा आइपुगेको छु फेरि। देख्न सक्नुहुन्छ चाउचाउ रे दिउँसो बेला पनि हेर त, यो मोटी मोटेर भैँसी भएको ढुवास भएको थाहा छैन। त्यो चाउचाउ हेर त यस्तो आमामामा प्याक गरी गरी चाउचाउ ल्याउनु लिएर खाना खाइरहन् के। अब यस्तोलाई कसैले के भन्न सक्छ त? फ्यान चलाउन यार, फ्यान। एउटा मोमो चाहिँ खान्छु म, अरू नखाए पनि।
एउटा त छ त त्यहाँ।
Only one piece momo only.
के हो, के खेको?
खानेछौँ अब, खानेछौँ अब। ल गाइजहरू, अहिले म चाहिँ घर आइसकेको छु। टाइम चाहिँ 9 बजिसकेको छ, 9:30 भइसकेको छ राति। पसल बन्द गरेर भर्खर आयो, जाँगर पनि लागेको छैन खासमा मेरो भन्नुपर्दा। आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ के भएको यार, मेरो हातमा यो के समस्या हो थाहै छैन यार। सानो सानोबाट ठुलो भएको छ यो त। त्यही नै हो, म चाहिँ घर आइसकेँ, जाँगर पनि लागेन। अब सुत्छु, भात सात पनि खान्न। अब के के छ खानेकुरा चाहिँ अब घरमा कोही पनि छैनन्। त्यही अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। Don't forget to like, comment, share and subscribe. सबैजनाले सब्सक्राइब गर्नु होला। यति नै आजको ब्लग। ल।